देखि हजुरहरू विद्यार्थी भिजामा जापान आउँदै हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। अहिले जापानको स्थिति एकदम खराब छ। 28 घण्टा काम गरेन भने खाना बस्न कोठा भाडा तिर्न पनि पुग्दैन। अनि 28 घण्टाभन्दा बढी काम गर्यो भने तैँले लिमिटभन्दा बढी किन काम गरिस् भनेर भिसा चिप्लिन्छ। भिसा चिप्लिनुको मतलब नेपाल जानुपर्छ है। यो भिडियो पुरा हेर्नुहोला। हजुरहरू जापानमा हुनुहुन्छ भने पनि पुरा हेर्नुहोला, नेपालदेखि हुनुहुन्छ भने पनि पुरा हेर्नुहोला, विद्यार्थी भिजामा पनि आउन खोज्दै हुनुहुन्छ भने पनि पुरा हेर्नुहोला है।
जापानमा पढ्दै गर्नुभएको एकजना विद्यार्थीको भिजा एप्लाई गर्ने बेला भएको थियो। भिजा एप्लाई गर्नुभएको थियो र भिजा एप्लाई गर्ने समयमा इमिग्रेसनबाट एउटा चिठी आउँछ र त्यो चिठी उहाँको अरू डकुमेन्टहरू पनि आवश्यक परेको छ भनेर एउटा लेटर आएको छ। अब उहाँलाई आएको लेटर म जस्ताको तस्तै तपाईहरुलाई प्रस्तुत गर्न त सक्दिनँ, व्यक्तिगत विवरणहरू मैले यसरी राख्न मिल्दैन, तर पनि तपाईहरुलाई सचेत गर्नको लागि उहाँलाई भनिएका केही कुराहरू तपाईहरुलाई प्रस्तुत गर्न जाँदैछु। भोलिका दिनमा जति पनि जापानमा विद्यार्थीहरू पढ्दै हुनुहुन्छ तपाईहरुलाई पनि यो समस्या नआओस् भन्नको लागि यो भिडियो मैले प्रस्तुत गरेको छु। उहाँ जापान आएको धेरै भएको रहन्छ र भिजा एप्लाई गर्ने बेला भएको रहेछ र भिजा एप्लाई गर्ने बेलामा तपाईको बीचमै उहाँलाई एउटा पेपर आयो। त्यो पेपरमा भनिएको थियो तपाईले यो एक वर्षको बीचमा कहाँ कहाँ काम गर्नुभयो अथवा कुन कुन ठाउँमा काम गर्नुभयो, कति सेलरी पाउनुभयो, क्युरियो कति पाउनुभयो, कति घण्टा काम गर्नुभयो, सम्पूर्ण विवरणहरू इमिग्रेसनमा पेश गर्नुहोला भनेर उहाँलाई पेपर आयो। र उहाँले भनेअनुसारबाट उहाँको काम अलिकति बढी चाहिँ नि गर्नुभएको रहेछ। अब हुन त त्यो थाहा भएर नै इमिग्रेसनले उहाँलाई त्यो पेपरहरू दिएको होला। म यहाँ जानकारी गराउन चाहन्छु, इमिग्रेसनले यस्तो पेपरहरू दियो भने अलिकति शङ्का लागेर नै यस्तो चुइका डकुमेन्टहरू मागेको हुन्छ, किनकि मैले धेरै समयदेखि यस्ता केसहरू देखेको छु। हुन म वकिल होइन, मैले केही पनि गर्न सक्दिनँ, तर म आफै इमिग्रेसनमा जाने यो सम्बन्धीका केसहरू मेरोमा पनि आउने भएको कारणले गर्दाखेरि मैले देखेको धेरैजनाको ओभरवर्क गरेको कारणले गर्दा यस्ता पेपरहरू आएको हुन्छ। अब जापानको नियम अनुसार विद्यार्थीहरूले हप्तामा 28 घण्टाभन्दा काम गर्न पाइँदैन, यो सबैलाई थाहा छ। अब थाहा हुँदाहुँदै पनि कतिजना विद्यार्थीहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि बढी काम गरेका हुन्छन् र कतिजनाले क्यासमा गरेको छु भनेका हुन्छन्, तर उनीहरूले जाइरो कार्डहरू, आफ्नो फोन नम्बरहरू, डेट अफ बर्थहरू सबै दिएका हुन्छन् र त्यहाँ चाहिँ नि हातमै पैसा लिएको छु भनेका त हुन्छन्, तर त्यो कम्पनीले तपाईहरुको लागि कस्तो अडिट राखिदिएको छ, तपाईहरुलाई पैसा दिएको त्यो क्युरियोको कस्तो डिटेलहरू पठाएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हातमा पैसा लिँदैमा क्यास भन्ने हुँदैन, यो सबै विद्यार्थीहरूले बुझ्नुपर्ने कुरा छ। अब तपाईहरुले जाइरो कार्ड दिइसकेपछि त त्यहाँ नम्बर भएको हुन्छ, कुनै कुनै कम्पनीहरूले नम्बर चढाएका हुन्छन्, यसलाई यति पैसा दियो, यति क्युरियो योसँग गएको छ भनेर। यी कुराहरू पनि एकदमै ध्यान पुर्याउनु पर्छ। अब त्यो भाइले अरूको पनि भिजा आएको थियो, त्यसबाट मैले पनि क्यासमा गरेको थिएँ, अब के होला यो, कस्तो होला, डिटेलहरू कसरी दिने होला भन्नुभएको थियो। अब यसरी चुइका डकुमेन्टहरू मागिसकेपछि तपाईले कहाँ काम गर्नुभयो सबै कुराहरू देखाउनै पर्छ। तपाईले अलिकति पनि ढाँट दिनुभयो भने उतातिर त उनीहरूसँग डिटेलहरू भएको हुन्छ, तपाईको भिजा जोखिममा पर्न जान्छ। यो सबै विद्यार्थीहरूले बुझ्नुहोला, किनकि बुझ्दा बुझ्दै पनि कोही यस्तो समस्यामा परेका हुन्छन्। त्यो हुँदाखेरि मैले यो भिडियो तपाईहरुलाई प्रस्तुत गरेको छु। सकेसम्म त 28 घण्टा जापानको नियम अनुसार त्योभन्दा बढी हप्तामा काम नगर्नुहोस् भनेर हामीले भन्छौँ। अब तपाईले गर्नुहुन्छ भने रिस्क पनि तपाई आफैले लिनु पर्यो, अब त्यो हामीले अरू केही गर्न सकिँदैन। तर यस्तो पेपरहरू आयो भने अरूको भिजा आएको छ अथवा मेरो त देखेको छैन होला भनेर गर्नुभयो भने तपाईको भिजा आउने सम्भावना एकदमै कम हुन्छ, किनकि उनीहरूसँग डिटेलहरू भएको हुन्छ, कहाँ काम गर्नुभएको छ, कति सेलरी पाउनुभएको छ भन्ने पहिल्यै जानकारी उनीहरूले पाइसकेका हुन्छन् र तपाईहरुलाई थाहा नभए जस्तो गरेर यस्तो चुइका डकुमेन्टहरू मागेका हुन्छन्। यो कुराहरू बुझ्नुहोला। अब तपाईले कहाँ कहाँ काम गर्नुभयो त्यो सबै कुराहरू उनीहरूले भनेअनुसार पर्यो, कति सेलरी पाउनुभयो त्यो पनि बताउनु पर्यो। अब कोही कोहीको त अझै स्टुडेन्टको एटेन्डेन्स कति छ त्यो पनि लिएर भन्छन्, कति कतिले खाजे नोजे तेरो के के छ त्यो पनि लिएर भने हुन्छन् है, ट्याक्सहरू सबै तिरेको। यो कुराहरू एकदमै अहिले टाइट गर्दै गएको छ। तपाईँलाई मात्रै होइन, हामीलाई मात्रै होइन, सबै देशका विदेशीहरूलाई टाइट गरेको छ। अब तपाईँ आफै सचेत हुनु पर्यो र यस्तो डकुमेन्टहरू तपाईँको मागेको छ भने हाम्रो अनुरोध भनेको जे जे कुरा मागेको छ त्यो नढाँटिकन सबै कुराहरू बताइदिनु होला, सबै कुराहरू दिनु होला। यदि तपाईँको कुनै काममा काम गरेको पेपरहरू चाहिन्छ भने त्यो काममा तपाईँले काम गर्नुभएको छैन, छोड्नु भएको छ भने पनि फोन गरेर मलाई इमिग्रेसनले यस्तो डकुमेन्टहरू मागेको छ दिनुहोस् भन्यो भने उनीहरूले सहजै दिन सक्छन् तपाईँलाई। र त्यो डकुमेन्ट सँगसँगै तपाईँको एउटा रिभ्यू पनि लेख्नु होला कि तपाईँले त्यो एक वर्षमा कहाँ कहाँ काम गर्नुभयो, कति कति काम गर्नुभयो, तपाईँले कुनै मिस्टेकहरू गर्नुभएको छ, त्यो बिचमा ओभरवर्क गर्नुभएको छ भने पनि त्यो कुराहरू पनि सबै कुराहरू खुलाएर लेख्नुभयो भने इमिग्रेसनलाई बुझ्न पनि सजिलो हुन्छ, तपाईँसँग कुराकानी गर्न सजिलो हुन्छ। म यही जानकारी।
जापानमा 28 घण्टा काम गर्यो भने खाना पनि पुग्दैन, कोठा भाडा पनि तिर्न पुग्दैन, आएको ऋण तिर्न पनि सकिँदैन। अनि 28 घन्टाभन्दा बढी काम गर्यो भने यो जापान सरकारले चेकिङ गर्छ, 28 घन्टाभन्दा किन गरेको भनेर भिजा बचाउन सकिन्न। एकदम गाह्रो छ अहिले जापानमा। हेर्नुहोस्, जापान एकदम कडाइ गरेको छ है, एकदम गाह्रो छ। अब काम नगरौँ खाना बस्न पुग्दैन, काम गरौँ अब भिसा चिप्लिन्छ। त्यही भएर विद्यार्थी भिजामा आउँदै हुनुहुन्छ भने, स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने अब सोच्न पर्ने बेला आएको छ। होइन, फल्नाले गर्छ, फल्नाले यति कमाछ, उसले उति कमाछ भनेर हजुरहरू हच्चाको भरमा आउनुभयो भने भोलि बिहान भिजा बचाउन पनि गाह्रो होला, आएको ऋण तिर्न पनि एकदम गाह्रो हुन्छ है। विचार पुर्याएर आउनुहोला हजुरहरू। हस् त, धन्यवाद।